Guys, hello guys, guys के भएको गाइज?
ल
के को पकौडा?
पाक्दैछ, सकिँदैछ।
च्याउको। हाम्रो हेर्नु भँदैन यस्तै छ।
भर्खर पो बनाएको हो, म पनि आएँ।
भर्खर होइन, सकिसक्यो। दाइले मात्रै कति 6, 7, 8, 9, 10 11 बजी भइसक्यो।
हेलो गाइज, हामी चाहिँ आएको छौँ हाम्रो दाजुकोमा, हाम्रो भाउजूकोमा।
अब गाडो खाने मन पर्दैन त्यसो लग्छु ल। नानी खाने?
अनि भाउजू चाहिँ बनाउनु च्याउको पकौडो।
खाने
पकौडा तिनवटा
गाइजहरू च्याउको
चाखौँ।
चाखौँ चाखौँ चाख्न त छोड्नु नि।
खा कस्तो छ भन् त, खाएर
मिठो हुन्छ क्या।
मिठो छ अरे गाइज।
अहिले नानीले पुऱ्याइदिएर आएकी दाइलाई।
अब यो पसल पनि पाउन सक्छ?
ए दादा, यो के सब्जी पकाउन काट्नु भएको भाउजू बन्दा?
हँ
बन्दाको पनि बनाउँछ।
ए बनाउनलाई चाहिँ म नि चाख्छु।
भाउजू पसल पनि पाउँछ।
पसल जान्छ, तरकारी लिएर आउँछ। अहिले
ए नानी जोगिन सक्छस्?
पकौडा पुऱ्याइदिएर आएकी दाइलाई।
मलाई गाडी देखेपछि अत्तालिन्छ जस्तो लाग्छ।
उसलाई साइड लागेर जाऊ है भन्नु, कति जान्छ जान्छ पसल त।
भित्र चाहिँ किन यस्तो भयो?
पाकेको छैन त्यसमा।
अँ भित्र बाहिर चाहिँ डढिसक्यो, भित्र चाहिँ ऊ भयो।
मिठो है, भित्र पाएको छैन उहाँलाई।
सानो ग्यासमा
सानो नै थियो, अहिले तेल थपेको अनि ठुलो बनाइरहेको, ठुलोको ठुलै भएछ फेरि।
मारे खाइगरी भएको नानी के
नानीले पुऱ्याइदिएर आयो अहिले।
नानी नुहा के हो आज?
ज्याकेट अर्को हाल्नुभयो क्या?
त्यही हो, म त उता डल्ला
कपाल त खतरा छ त।
यो ज्याकेट यस्तो बसेको कहिले हुँदैन साउनमा।
खान्छु,
मलाई अब यस्तै अर्को पनि आउने किन्छु म त।
डल्ला खान थाल्यो।
उता सुरुवाल
अब यस्तो भिने गला किन्नु किन सबै माथिसम्मको किन्नु?
तर यो राम्रो रहेछ कपडा।
अँ यो 900 अरे
कस्तो राम्रो छ यी भित्र।
हेर्नु न, बोल्दिनँ पनि हो यो त।
यो के वाला पो त अङ्गुरो जस्तो,
फर्के अङ्गुरै जस्तो कपडाको हो।
कति राम्रो कपडै हेर न, कति राम्रो छ।
त्यही भएर मैले किनेको।
900 ठिक छ हो। त्यो ट्र्याक 600मा किनेको होइन हामीले?
खसेपछि यो लास्ट भएर दिएको सानो
यो ट्र्याक पनि ठिक छ नि, दिदीहरू लाउन मिल्नेवाला लास्ट पिस भयो।
हामीलाई पनि मिल्छ यो लाएर हिँड्नलाई।
मोटो छ, थोरै मोटो होइन त्यो त।
खोइ किन्नु भयो बानेश्वरमै?
यो बानेश्वरमा किन्नुभएको, यो माथि पनि बानेश्वरमै होला।
गफ गर्नु म खाएको खायो।
अघि किनेको यो त पर्मिला र मैले पैसा तिरे।
ए आजै किन्नुभयो?
गाइस, हामी कहाँ हिँडेको भनिदेऊ त, देखिन हौ मेरो बहिनी। हामी दुध डेरी हिँडेको, दुध लिनलाई चिया खानु मन लाग्यो, त्यही भएर ल हिँड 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 छिटो जाउँ। कस्तो चिया खाने मन लाग्यो फुपूलाई होइन, त्यही भएर गएको है हामी चाहिँ। भँदैन यहाँ छिन् ल छिटो। आज मलाई यसले पुर्याउँछ है डेरीसम्म, मलाई थाहा छैन नि त कहाँनिर हो भनेर। अनि हामी चाहिँ जाँदैछौँ, फुपू भाँदै छौँ हामी। मलाई आउँदैन गीत चाहिँ गाइज, के हो, तर जाँदैछौँ। चिया लभर चिया लभर कुदाउँदैछ मलाई। हिँड हिँड कहाँनिर हो, म छु यहाँ पछि पछि। भदैनी कुद्दैछ है अघि अघि। पैसा खोइ? अँ पैसा बिना दुध दिँदैन नि त। बिस्तारै हिँड, बिस्तारै, गाडी आउँदैछ अगाडि। बिस्तारै बिस्तारै हिँड। यहाँ होइन, दुध लिन।
दुधै छैन अहिले, आएकै छैन, अब अहिले एकछिनमा आउँछ।
छैन दुध हो र? लु हिँड, आपत परिहाल्यो नि, दुधै रहेन रहेछ। बिस्तारै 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 हिँड्न, दुधै रहेन रहेछ, फर्किनु पर्यो गाइस। हामी त यहाँबाट लान आँटेको गाइस दुध। कति 50 होइन दुध? ल आइज हिँड, तँलाई लिएर हिँड्नलाई मलाई डर लाग्यो है बहिनी। यता हेर, यसलाई लिएर हिँड्न मलाई लास्टै डर लाग्यो गाइस। दुध चाहिँ हामीले कोकाकै लियौँ, अर्को नभेटाए पनि। कस्तो कुदे कि यो त न, बाइक आउँदा पनि गुदुदुदु कुदिदिन्छ हौ, आँखै चिम्लेर। अनि बाफ्रे, ऊ बिस्तारै हिँड है, बाइक आउँदैछ। च्याउको बन्दा पनि धेरै थोकको पकौडा बनिसक्यो गाइस यहाँ।
अनि हिजो खानै मैले उतै खाएर आएँ।
प्याज बन्दा भुजाको डल्ला त भाउजू कति गुलियो हो क्या यो पनि।
गुलियो, अनि गुलियो त भइहाल्छ नि सक्खरमा।
हालेको उसले हुँदैन नि त गाई। प्याज पनि गाई, प्याज पनि छ यहाँनिर, प्याज पनि पकौडा बन्न आएको यहाँ।
हरियो प्याज, सुकिया प्याज सबै।
आमामामा सबैको
गएछ उनी हेरेको।
त्यसमा दुधै आएको रहेछ नि, त्यो भएर पोकाएको ल्याएको।
पकाएको खाने बानी नभएर होला, चित्तै बुझ्दैन।
तर भाउजू त्यो भन्दा नि यो बाक्लो हुन्छ नि फेरि, दुध पाउडर मिसाउँदैनन् अरे भाउजू, किनभने देखो न गाइस, देखो न
बाक्लो। यसमा त दुध पाउडर मिसाएको हुन्छ नि त। होइन।
दाजुको त अन्तै भयो भन्दै थिइन् त भन्दै थियो त हाम्रो माइलाले।
गाइस, देखो गाइस, चिया पाक्दैछ, पकौडा पाक्दैछ।
के अरे सानोमा?
अन्तै भिसा लगाइसके बाबाले भन्थ्यो त।
फेरि लन्डन गर्नुभएको त।
गाइस म चिया पकाउँदैछु, बाबुजूले पकौडा बनाउनु हुँदैछ।
त्यहाँ नजाने भनेर लन्डन गर्नुभएको, फेरि भइसक्यो उता।
यहाँ कति थोक यसरी सुकेर गएको छ इस्कुस, उम्रिएछ यत्रो भएर, रोप्ने ठाउँ नभएर गाइस हाम्रो यहाँ चुकुन्दर नि छ त्यहाँनिर। हो
चुकन्दर पनि काटेर उ गर्नुपर्ने।
भातसँग मिठो लाग्छ मलाई चुकुन्दर चाहिँ, के भएको भातसँग खानलाई।
सुनिता डङ्गल भन्ने पनि त्यो खतरा छ।
एउटा मैले रेसिपी देखिरहेको थिएँ, चुकन्दर हालेर रोटी
चुकुन्दरको
बाँसोडी अहिले
पकाएको के रातो,
रोटी त्यसको र पुरीहरू बनाउँछन्।
त्यसलाई मिक्सरमा त्यस्तै नानीलाई बनाइदिनु पऱ्यो भने आज
के खाएनन् भने त्यसरी नै पकाइदिँदा हुन्छ त केटाकेटीलाई।
तर मन पराउँछ हौ उनीहरूले यता
खान्छ, मलाई पनि मनपर्छ चुकुन्दर त, खुन बढाउँछ नि कस्तो मजाले चुकुन्दरले त। गाई चिया पाक्दैछ है मेरो चाहिँ, चिया लभर म।
उहाँ हेर ल्यापटप हेरेको।
गाई चिया यसलाई पनि दिएँ मैले गाइस पकाएर। हेर्नु न मुवाल हेरेर बसेर आएको छ। ऊ त झन् के भन्नु र, यसलाई त मैले भिडियो बनाउनु पर्छ यिन भनेर फकाएर लिएर गएको कि दुध लिन त, अर्कै कुरा गर्नु।
हेर बाले नयाँ ए
ला
भाउजूको यो कहाँ कहिलेको फोटो हो?
ला खै देखा त,
पुरै राम्रै देखिनु भएको छ त।
त्यो त मैले डिलिट हानिसकेँ अहिले त,
सुरुवाल पनि यो
खै देखा त,
देखाइरहेको छ र अझै।
होइन होला, नेट नचलेर हो देख्नु त।
कोपिलाले यस्तै किनेर ला न
के अरे
त्यो उही गाईहरू के
भन्थ्यो नि।
मिठो भएको छ नि गाइस चिया चाहिँ फेरि।
त्यही त राम्रो देखिएको क्या, धेरै राम्रो।
उही गाईहरू
पकौडा
हँ?
भएर मर्छु होला म चाहिँ।
इन्दिरा। हेलो इन्दिरा, हेलो, के गर्नु बसी बस्छन् डर्छन्।
ए गाइस हामी गएको अब होस्टेलतिर गएको।
ओइ जान्छस्?
बाई बाई भाउजू गएको। बाक्लो छ सुरुवाल। हामी चाहिँ गएको। ला यहाँ चाहिँ अँधेरो छ है, यहाँ फेरि उज्यालो छ।
यस्तै हो क्या, धेरै निक्ल्यो भने सस्तो हुन्छ, थोरै निक्लिँदा महँगो हुन्छ।
गाइजहरू होस्टेल आयो र म चाहिँ खाना खान आँटेको।
यो च्याउको काटो यस्तै।
बाई, मेरो भिडियो बाई।
अनि।